अब हामी शान्ति, हामी
एकैछिन, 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 एकैछिन हजुर, के अरे हामी थोरै
यो है।
भन, यसलाई यत्तिकै अब यसलाई यत्तिकै तिमीले के भन्नु भन, यसले सुन्छ, तर यो शान्ति हुँदैन। अह हुँदैन।
दर्शकवृन्द नमस्कार। यति बेला हामी तपाईँलाई यस्तो खालको अचम्मको गुफा देखाउँदैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र हामी यति बेला छौँ स्याङ्जा जिल्ला छाङछाङदी मन्दिरबाट थोरै यतापट्टिको हामी यो गुफामा छौँ। सायद तपाईँले यो गुफालाई देख्नु पनि भएको छ होला। र यो गुफाको विषयमा हामी थोरै तपाईँसँग कुराकानी गर्नेछौँ। यहाँ चाहिँ हाम्रो पण्डितजी पनि यहाँ हुनुहुन्छ है। र यो गुफाभित्र के छ, यति ठुलो गुफा छ यहाँभित्र, सायद तपाईँहरू यहाँ आउनु पनि भएको छैन होला। तपाईँहरू यो बाटो हिँड्दा तपाईँले देख्नु पनि भएको छ होला। र हामी चाहिँ पण्डितजीसँग थोरै कुराकानी गर्नेछौँ। अनि त्यसपछि तपाईँलाई चाहिँ यो ठुलो गुफा, एकदम अचम्मको अद्भुत गुफाभित्र हामी तपाईँलाई चाहिँ प्रवेश गराउने अनुमति चाहन्छौँ। पण्डितजी नमस्कार।
नमस्कार।
ए नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
आराम हुनुहुन्छ। गुफाको बारेमा थोरै भनिदिनुहोस् न, थोरै थोरै यति। कति वर्ष भयो तपाईँ यहाँ बस्नु भएको?
मैले एक वर्ष भयो, पोहोरको कार्तिकको 27 गते सोमबार बिहानको 4 बजे, पोहोरको कार्तिकको 27 गते सोमबार औँसीको दिन बिहान 4 बजेदेखिबाट म स्थापना बनाएर राखेको।
हजुर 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 हजुर
6 महिना जाने मलाई उहाँले चाहिँ लुकाएर दिनुभयो।
हजुर
म यहाँ कसैसित पनि देखिनँ।
हजुर हजुर
म बिहानको 4 बजे आएर 5:30 बजे निस्केर जान्थेँ, बेलुकाको आएर 6 बजे आएर 7 बजे निस्केर जान्थेँ।
हजुर हजुर
उहाँले मलाई कसैको अधीनमा कसैको हैसलमा धुपधर नगर भनेर भन्नुभयो उहाँले।
हजुर हजुर
म आएको थिएँ, म छाउछाती जानु भनेर आएको थिएँ। छाउछाती जानु भनेर आउँदाखेरि यहाँ सानो पुवाल थियो, सानो पुवाल थियो।
पोल्थ्यो पहिला सानो सानो
पुवालमा जाँदै मलाई यहाँ हेर्न मन लाग्यो।
हजुर
हेर्न लागिसकेपछि म चाहिँ मोबाइलको लाइट बालेर भित्र गएँ। भित्र जति भित्र गएँ उति भित्र उहाँले तान्नुभयो मलाई, उति भित्र तान्नुभयो।
ए तपाईँलाई
उति भित्र तानिसकेपछि मेरो हातमा अगरबत्ती थियो।
हजुर
अगरबत्ती म बाहिर निस्किने बेलामा चाहिँ मैले अगरबत्ती यहीँ नै बालेर छोडिदिएँ।
हजुर
अगरबत्ती बालेर म कोठामा गएँ। कोठामा जाँदाखेरि मलाई बिहानमा यसो साँझमा उहाँले के भन्नुभयो भने, बाबु तिमीले त यहाँ धुपधर त गरौ, म अँधेरोमा छु, मलाई उज्यालो चाहियो बाबु।
गऱ्यो अँध्यारोमा छु उज्यालो चाहिँ हजुर
मलाई कसैले पनि चिन्न सकेनन्, कसैले पनि वास्ता पस्ता गरेनन्, कसैले चासो गरेनन् भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
उहाँले त्यसो भनिसकेपछि मैले दायाँ बायाँ हेरेँ, मैले कसैले पनि देखिनँ। उहाँ चाहिँ स्वयं माथिमा आएर त्रिशुल लिएर आउनुभएको थियो। अगाडि देख्दाखेरि, फेसमा देख्दाखेरि अगाडि त्रिशुल लिएर आउनुभयो, दायाँ बायाँ हेर्दाखेरि कोही पनि देखिनँ।
हजुर हजुर
अनि मैले बाहिर निस्केर हेरेँ कि मैले बत्तीको पुवाल टाँगेँ।
ए माथि टाङ हजुर
मैले के गरेँ, म मानिस हुँ बाबा, तपाईँले जति गर्नुहुन्छ म त्यति गर्छु, म जति सक्छु त्यति गर्छु भनेर मैले उहाँलाई म बाचा गरेँ।
हजुर हजुर बाजा गरेँ
बाचा गरिसकेपछि मैले बाहिर निस्केर तार नापेँ।
हजुर
तार नापेर मैले हुन्छ बाबा म ठिक छ, लेबर काम गरेर भए पनि अथवा कुल्ली काम गरेर भए पनि म आत्म सङ्घर्ष गर्छु भनेर मैले उहाँको आदेश लिएँ।
तपाईँको संरक्षण गर्छु, संरक्षण गर्छु। हजुर हजुर हजुर
आदेश लिइसकेपछि त्यहाँबाट उहाँले के भन्नुभयो, मैले बत्तीको तार नाप्दाखेरि उहाँले के भन्नुभयो, होइन बाबु मलाई त्यो होइन, मलाई अग्नि उज्यालो देऊ, मलाई त्यो उज्यालो होइन, मलाई अग्नि उज्यालो चाहियो भनिसकेपछि म बिहान गएर म ठाउँ गएर तिनवटा ताला लिएर आएँ।
हजुर ए अग्नि उज्यालो हजुर
ताला ल्याएर बालिसकेपछि बालेर म घरमा गएँ। घरमा गइसकेपछि उहाँले के भन्नुभयो, एउटा घन्टी एउटा त्रिशुल ल्याएर देऊ बाबु भन्नुभयो। अनि सानो
ए भगवान्ले हजुर
त्रिशुल ल्याएर देऊ भन्नुभयो। त्रिशुल र घन्टी ल्याएर चढाएँ।
हजुर
चढाइसकेपछि उहाँले के भन्नुभयो, होइन यहाँ कसैले पनि चिनेनन्, कसैले पनि वास्ता पस्ता गरेन, तिमीले नै स्थापना गर्ने हो, तिमीले गर, यो चाहिने यो धरती, यो माटो जाने, यो सृष्टि तिमीले धारा भनेर उहाँले दिनुभयो।
ए कसै हो तिमीले पनि हो, तिमीले मलाई संरक्षण गर्नु पर्यो। तिमीले
उहाँले त्यसो भनिसकेपछि 5.5 फुटको त्रिशुल ल्याएर देऊ भन्नुभयो।
ए यहाँ माथि ए यसमा यहाँ माथि
5.5 फुटको त्रिशुल ल्याएर दिएँ। 5.5 फुटको त्रिशुल ल्याएर दिएँ। 5.5 फुटको त्रिशुल ल्याइसकेपछि उहाँले के भन्नुभयो, मलाई तिनवटा माला देऊ भन्नुभयो।
हजुर
अनि तिनवटा रुद्राक्षको माला ल्याएर दिएँ।
हजुर
तिनवटा रुद्राक्षको माला ल्याएर दिइसकेपछि उहाँले के भन्नुभयो, अब उहाँकै पछि म हिँडेँ म।
हजुर
अनि उहाँले तिमीले त देखेको छैनौ त, अब तिमीलाई त थाहा त छ तर तिमीलाई ध्यान छैन है भनेर मलाई चाहिँ बोलबमको झन्डा ल्याएर राख्देऊ भन्नुभयो।
थाहा छ, ध्यान छैन। ए हजुर
अनि थिन मैसित थियो है, म बोलबम हिँडिराख्ने आजभन्दा 12-15 वर्ष 20 वर्षदेखिबाट म उहाँको उसमा हिँडेको थिएँ।
हजुर
अनि मैले चाहिँ कहीँ
गुरु ठ्याक्कै भनिदिनुहोस्, यहाँको समस्या के हो, तपाईँलाई के समस्या छ अहिले?
मैले सबै चिज म बताउँछु र मैले चाहिँ कति कष्ट भएर बसेर अनि यसले चाहिँ यो सङ्घर्ष गरेर चाहिँ तपाईँहरूले बुझ्न पाउनुहुन्छ भनेर नि।
बसिरहेको छु। तपाईँलाई चाहिँ यो मन्दिर बनाउनको लागि, यहाँ बस्नको लागि चाहिँ नगरले केही सहयोग गरेको छ कि छैन?
आजसम्म छैन, एक रुपियाँ पनि
आज उता हेरेर भन्नुहोस् त, आजसम्म केही पनि सहयोग गर्नु भएको छैन।
गरेको छैन।
दर्शकवृन्द, यति बेला चाहिँ हामी छाङछाङदी मन्दिरमा रहेको यो गुफामा छौँ है।
यो चुपहरू पनि मैले बनाएको।
र हामी चाहिँ अब भिरकोट नगरपालिकालाई हामीले के चाहन्छौँ भने यो मन्दिरलाई अलिकति व्यवस्थापन गरिदिनु पर्यो र उहाँले यहाँ पिलर पनि गाड्नु भएको रहेछ र यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर जसरी हामीले छाङछाङदी मन्दिरलाई जसरी व्यवस्थापन गरिरहेको छ, जसरी उसलाई।
हामीले चाहिँ लगानी गरेर एउटा चाहिँ हाम्रो चाहिँ ठाउँलाई चाहिँ एउटा चिनाउने चाहिँ एउटा चाहिँ काम गरिएको छ। र त्यसै गरी यसलाई पनि अलिकति नगरले चासो राखिदिनु पऱ्यो भन्न चाहन्छौँ। के अरे नगरले के भन्नुभएको छ, के कोही आउनु भएको छ नगरबाट, कोही जनप्रतिनिधिहरू कोही आउनु भएको छ यहाँ?
मैले दसैँको नौदुर्गामा यो स्थापना गर भनेर उहाँले भन्नुभयो है।
ए अँ हजुर हजुर।
उहाँले भनिसकेपछि मैले बाबा म सक्दिनँ, यो सरकारी काम हो, व्यक्ति काम त होइन।
सरकारी काम होइन होइन।
भोलि बिहान त नि मलाई त पागल बनाउँछन्
ए कति वर्ष भयो उहाँले चाहिँ यो बनाइदिन्छु भन्नुभएको?
नगरपालिकाले नै यो स्थापना गरेकै वर्ष दिन भयो है।
ए नगरपालिकाले वर्ष दिनुभयो।
पोहोरको कार्तिकको 27 गते भनेपछि त
अनि यो पिलर चाहिँ कसले राखेको? तपाईँ आफै?
यो पिलर मैले राखेको, कसरी राखेको भने व्यक्तिगत राखेको, चौपाली पनि मैले बनाएको व्यक्तिगत हो।
ए तपाईँको आफ्नै व्यक्तिगत? ए ल दशमी उहाँले चाहिँ आफैले चौपारी पनि तपाईँले बनाउनु भएको? ए
अनि उहाँले बर पिपल स्वामी तुलसी माग्नुभयो सुरुमै।
तुलसी माग्नु भयो सुरुमा?
अनि बर पिपल तुलसी स्वामी ल्याएर यहाँ राखेँ। यहाँ राखिदिइसकेपछि सानो सानो बिरुवा थियो, अनि यहाँ कसैले पनि हात लगाउन सकेन।
हजुर हजुर।
कसैले पनि हात लगाउन नसकिसकेपछि उहाँले के भन्नुभयो भने डोजरको साहु आएर यो बर पिपल स्वामी हामीले उठाउन सकिन्छ सकिन्न भन्नुभयो।
ए अँ
तपाईँको इच्छा गर्नुहोस्, जहाँ लगाएर फाल्ने हो भन्ने मेरो उहाँले त फाल्ने त फाल्न त फाल्नुहुन्न, र पनि मैले उनको मान्छे बुझ्नको लागि जहाँ लगाएर फाल्ने हो फाल्नुहोस्, तपाईँको इच्छा गर्नुहोस् भनेर मैले भने।
तपाईँ फाल्नु न। ए मनसाय बुझ्नुभयो? हजुर हजुर
भनिसकेपछि उहाँले चाहिँ उहाँलाई छेउमा राखिदिनु भयो।
छेउमा राख्नु हजुर
छेउमा लगाएर राखेको भोलिपल्ट पर्सिपल्ट मैले चाहिँ यो सफा गरेर यहाँबाट 3 दिन 4 दिन लाएर ढुङ्गा बोकेँ, ढुङ्गा बोकेर माटो बोकेँ, त्यहाँबाट आफै गाह्रो लगाएँ,
हजुर। यो तपाईँले यो एकचोटि थोरै यो क्यामेरा घुमाउनुहोस् त। यो प्रतिष्ठालाई तपाईँले आफैले निजी बनाउनु भएको?
निजी बनाएँ।
ल ओके ओके, थोरै यता घुमाउनुहोस्।
त्यहाँबाट यो बनाइसकेपछि त्यहाँबाट नौदुर्गामा यो स्थापना गर भन्नुभयो।
हजुर हजुर।
यो स्थापना गर भनिसकेपछि म त व्यक्तिगतसँग त म त लड्न त सक्दिनँ है।
ए लड्न सकिन्न? हजुर।
त्यहाँबाट मैले के गर्नुभयो भने उहाँले मलाई त्यत्तिकै जानकारी दिनुभयो। जग्गावालेको मान्छे त थाहा छैन, यो घर गिरिया यो गाउँ एरिया पनि मलाई त थाहा छैन।
थाहा छैन? हजुर
उहाँले के भन्नुभयो भने मलाई सोमबारको बाबु तिमीले एउटा अनुमति माग है, कसैसित राय सल्लाह माग भनेर उहाँले भन्नुभयो।
हजुर
भनिसकेपछि मैले के गरौँ त भनेर मलाई एउटा बुढो मान्छे देखाइदिनु भयो।
हजुर।
भनिसकेपछि उहाँले चाहिँ जग्गावालालाई मान्छे खोजै है, मैले कसैलाई त मैले कुरो राख्न त सकिनँ, मलाई चिनेको पनि छैन।
ए हजुर हजुर हजुर।
त्यो नभइसकेपछि त्यहाँबाट म
यहाँ चाहिँ प्रभु यहाँ चाहिँ पूजापाठ गर्न कतिको मान्छेहरू आउँछन् यहाँ?
अहिले आउँछन्, अहिले पोखरा स्याङ्जा।
ए आउँछन् है। यो चाहिँ यो गुफा छ नि, यो गुफा कतिको ठुलो छ? भित्र पस्नु मिल्छ हामी? थोरै पसौँ न भित्र है।
अनि मैले यहाँ
ल ल thank you है। ल ल हिँड्नुहोस् त थोरै थोरै।
काम गर्छु भनेर
हजुर। दर्शक हामी तपाईँलाई यो गुफा देखाउँदैछौँ। गुफा यति ठुलो छ।
मैले काम सुरु गर्छु भनेर मैले चाहिँ जग्गावालालाई कुरो राख्न गएँ
हजुर। ए ल हेर्नुहोस्, यो गुफा यति ठुलो छ। यो जुन तपाईँलाई अघि मैले भनि पनि सकेँ, छाङखाङ्दी मन्दिरबाट थोरै यतापट्टि रहेको यो गुफा हो। र यो गुफा एकदम, यो गुफाभित्र चाहिँ एकजना पण्डितजी बस्नुहुन्छ। ल हेर्नुहोस्, हामी यो गुफा तपाईँलाई देखाउँदैछौँ। यति डरलाग्दो गुफा छ, तर चाहिँ यहाँ चाहिँ भगवान् बस्नुहुन्छ। यहाँ चाहिँ यो भगवान्को सृष्टि हो होइन पण्डितजी?
हो।
यो चाहिँ एउटा भगवान्को सृष्टि हो। ल हेर्नुहोस्, यस्तो गुफा छ। सायद तपाईँ यो गुफामा आउनु पनि।
यो यहाँ भने मलाई भने पहिला 21 दिन यहीँ नै राखिदिनु भयो।
ए अँ
21 दिन यहाँ राख्दाखेरि मलाई चाहिँ यहीँ नै म चाहिने ध्यानमा बसेर 21 दिनको दिन निक्लिँदाखेरि यो गाउँ एरियाले चाहिने पुजारी ओडारीभित्र पूजा गर्न गएको छ, मऱ्यो कि जिउँदो छ भनेर खोजी तलासमा हिँडेको रहेछन्।
ए हजुर अँ जिउ।
मलाई चाहिँ 21 दिनको दिन यहाँबाट निकालिदिनु भयो।
ए हो हजुर
अनि चाहिँ मैले चाहिँ मलाई जति यहाँ आयो मलाई उति शान्ति मिल्न थाल्यो।
हजुर
त्यही भएर म चाहिँ यो एरिया छोडेर मैले चाहिँ म कहीँ पनि जाँदिनँ।
हजुर। ए तपाईँ कहीँ पनि जानुभएको छैन? पण्डितजी यो कतिको भित्र अझै पनि छ भित्र?
अझै उहाँसँग त मैले दुई पाल्छु, अहिले निभेको रहेछन्, चमेरा छन् बढी,
ए अँ एकैछिन दर्शक पनि ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यो गुफा यति ठुलो गुफा छ, धेरै उतासम्म छ। कति कति लामो छ पण्डितजी यो गुफा? यो धेरै धेरै ठुलो छ है।
धेरै ठुलो छन्।
ल दर्शक पनि तपाईँलाई हामीले देखायौँ। ए ल हेर्नुहोस् यो।
अनि मैले चाहिँ यो काम सुरु गर्न थालेँ।
हजुर
काम सुरु गर्न थालिसकेपछि
हजुर
दसैँको नौदुर्गामा म स्थापना गर्छु भनेको थिएँ, सकिनँ।
हजुर। सक्न।
नसकिसकेपछि जग्गावालालाई खोजेँ कि मैले, गाउँले त चासो लिएन।
हजुर लिएन। हजुर
भोलि बिहान चाहिँ मैले सके तापनि अथवा मैले ऋण धन जे गरेँ भने मैले मन्दिर बनाएँ भने त भोलि बिहान त तैँले आफ्नो खुसीले गराएकोस्, आफ्नो मर्जीले गराएकोस्, कसको अनुमति मागिस् भन्ने त गाउँ छर छिमेकीले निस्किलान् भनेर म चाहिँ जग्गावालेसँग बुझ्न गएँ।
भए पनि बनायो भने त गराएको मागिस् निस्किला नि। हजुर ए अँ हजुर
जग्गावालेसँग बुझ्न गइसकेपछि ए बुवा यो जग्गा कसको पर्छ भनेर मैले बुझेँ।
हजुर
बुझ्दाखेरि यो जग्गा मेरो पर्छ बाबु, किन के भयो र भनेर उहाँले भन्नुभयो।
ए अँ हजुर हजुर
उहाँले त्यसो भनिसकेपछि म चाहिँ 8-9 महिना भइसकेको थियो, म कसैसित राय सल्लाह कसैसित बोलचाल मलाई थिएन कि म उहाँकै बाटोमा हिँडेको थिएँ।
हजुर
त्यहाँबाट यो पिलर राख्ने बेलामा उहाँसँग कुरो राखेर बुवा मैले आज मैले गल्ती गरे पनि गरेँ, नगरे पनि गरेँ।
ए हजुर
मैले कसैसित राय सल्लाह पनि मागिनँ, कसैसित सोर श्रद्धा पनि गरिनँ।
मागिन,
म आफ्नो खुसीले हिँडेँ।
हजुर गएन।
तपाईँहरूलाई चाहिँ नि यहाँ मैले धुपधर गरेको, शङ्खा घन्टी गरेको, तपाईँहरूलाई अप्ठ्यारो लागेको छ कि कुनै समस्या छ कि बुवा भनेको, नै भएको छैन बाबु, जग्गा मेरो हो, जग्गाबाट दाबी हुँदैन, बाहिरबाट आएको आक्रमण तिमी आफै सम्हाल भनेर उहाँले भन्नुभयो।
कैयौँ वर्ष भयो। लाग्छ कि छ कि बुवा? तिमीले गर हुँदैन, सम्हाल। हजुर
त्यसो भनेर म घर अनि फर्किएँ। फर्किसकेपछि अझै पनि मलाई चित्त बुझेन।
हजुर
भोलि बिहान ऊ त बुढा मान्छे मरेर जाला है, उसका छोरा नाति निस्किलान्, मन्दिर भनेको त एकछिन त होइन है।
हजुर हजुर निस्किन्छन् पक्कै। एकछिन होइन, यो त वर्षौँको लागि हो।
त्यसो हुनाले मैले उनको छोरा नातिलाई पनि म बुझ्न गएँ।
ए बुझ्नु जानुभयो।
बुझ्न गइसकेपछि बल्ल मैले पिल्लरको खाल्टो खनेर म व्यक्तिगत चाहिँ काम सुरु गरेको।
ए तपाईँले ल आउनुहोस् थोरै माथि। यो तपाईँले चाहिँ व्यक्तिगतै खन्नुभएको है? दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ, हामी तपाईँ थोरै गुफाबाट थोरै बाहिर आउँदैछौँ। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यति बेला चाहिँ हामी तपाईँलाई फेरि पनि म रिपिट गर्न चाहेँ, छाङछाङदी मन्दिरबाट थोरै यतापट्टि रहेको गुफामा। ल पण्डितजी, अब तपाईँले आफ्नो कुरा पनि भन्नुभयो, तपाईँको चाहिँ शुभ नाम भनिदिनुहोस् न, तपाईँको शुभ नाम के पर्यो?
मेरो दीपक सुनार हो।
दीपक सुनार है।
दीपक सुनार भने मेरो बुटोल स्थापन छ, मेरो बुटोल सिद्ध बाबा मेरो स्थापन हो है।
हजुर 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 हजुर।
हामी दुइटै बुढाबुढी हामी चाहिँ एकैचोटि नै उत्पन्न भएको हो।
ए
उहाँको मन्दिर उसले सम्हालेको छ।
ए यहाँको तपाईँ सम्हालमा छ।
मलाई चाहिँ त्यति समय चाहिँ म चाहिँ यहाँभन्दा आउनभन्दा पहिला चाहिँ म दोलखामा थिएँ, दोलखाबाट म काठमाडौँ झरेँ, काठमाडौँबाट म पोखरा झरेँ, पोखराबाट म कालिका, गोर्खा, गोरखनाथ अनि बागलुङ काली अनि गएर सतुङ गएँ।
हजुर ए दोलखा। हजुर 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 बागुनकाले। हजुर भएन तपाईँ
वहीँ पनि मलाई स्थापन भएन र छाउछाउदी पनि बस भनेर मलाई समितिले दिएका थिए।
ए दिएका थिए।
तर पनि त्यहाँ चाहिँ तानेर बस्ने खालका रहेछन्।
ए तानेर बस्ने खालको।
मलाई चाहिँ त्यो उचित लागेन र म चाहिँ मलाई चाहिँ यहाँलाई राखिदिनु भयो।
हजुर हजुर। तपाईँले आफ्नो तरिकाले यहाँ बस्नुभयो बनाएर। अनि पनि चाहिँ थोरै एउटा भने अब चाहिँ नगरले चाहिँ तपाईँलाई के गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँ यो मन्दिरको लागि, यो मन्दिरको व्यवस्थापनको लागि चाहिँ?
मलाई सहयोग भनेर मलाई कसैले ठिक छ दुई चार पैसा अथवा केही गर्ने काममा सहयोग गर्ने भने त्यो छुट्टै कुरो हो।
छुट्टै कुरो हो।
मलाई यति मात्रै चाहिएको छ कि हो तैँले यहाँभन्दा अगाडि त जाँदैनस्, नाली निकाल्नको लागि हामी आफै पछि जे गर्छौँ गर्छौँ, तैँले जे गर्न खोजेको छस् तैँले गर, त्यसैको सुरु गर भनेर छोडिदिन्छ भने म गर्न तयार छु।
चाहिएको छ कि जाँदैनस्? गर्छौँ। के अरे तपाईँले के चाहनुहुन्छ भने नगरपालिकाले अलिकति बजेट छुट्याएर यहाँ मन्दिर बनाइदियो भने एउटा भगवान्, त्यो पनि छैन।
मलाई चाहिएको त्यति नै हो। मलाई त्यो पनि छैन सर, त्यो पनि छैन।
हजुर
किन छैन भन्दै मलाई आदेश पाउन नसकेको र मैले रोकेको किन भन्दाखेरि यहाँ बाटो यो फुट्छ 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 भन्ने धेरै कुरा गरेँ।
हजुर हजुर हजुर
त्यसो हुनाले चाहिँ मैले यति मात्रै अनुमति चाहिएको छ मलाई।
ए हजुर हजुर हजुर
हामी चाहिँ मन्दिर बनिसकेपछि नालीको चाहिँ हामी तरकारी गर्छौँ दाइ, तपाईँले गर्न चाहनुहुन्छ भने गर्नुहोस् भन्न मलाई यति मात्रै बाटो फुकाइदिएदेखि म गर्न तयार।
के तपाईँले चाहिँ होइन उहाँले चाहिँ नगरपालिका होइन?
सहयोग भन्ने कुरो त त्यो आफ्नो ठाउँमा छ।
ए हजुर ए तपाईँले आफ्नै व्यक्तिगत गर्न चाहनुहुन्छ होइन? होइन व्यक्तिगत भन्दा पनि भोलि चाहिँ नगरले अलिकति चाहिँ तपाईँलाई चाहिँ यहाँ मन्दिर बनाइदियो भने तपाईँलाई सजिलो हुन्छ नि त।
दिएछ भने
न
सजिलो हो के अरे, नगरले भन्ने कुरो त ढिलो हो, लामो हो है।
ढिलो ढिलो हो। हजुर तत्काल चाहिएको छ।
मलाई चाहिएको छ तत्काल, मलाई चाहिएको त दसैँको नौदुर्गासम्म हो अझै है।
ए ए हजुर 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 हजुर।
अहिले यी
यो पिलर चाहिँ तपाईँ आफ्नै व्यक्तिगत गर्नुभएको?
व्यक्तिगत अनि साउनको 20 र 22 गते चाहिँ नि वालिङ नगरपालिका 20-22 जना भएर आउनुभयो।
ल हेर्नुहोस् दर्शकबिन, हामी हजुर यो त हाम्रो भिरकोट पर्छ नि है?
वालिङ पर्छ, वालिङ म तङ्ग्रिन थिएँ।
ए वालिङ कि ए भिरकोट? हजुर हजुर
वालिङले र भिरकोटले धेरै टक्कर लिए कि यहाँ है।
ए हजुर हजुर हजुर।
त्यसो हुनाले मैले कसैलाई पनि विवाद मैले पार्दिनँ, मैले कसैले पनि विवाद पार्दिनँ।
ए कसैले पनि पार्नु भएन हो। हजुर हजुर
मैले जत्र सक्छु म गर्छु, बाँकी चाहिँ उताकोले पनि सहयोग गर्न पायो, यताकोले पनि सहयोग गर्न पायो कि मन्दिरको लागि हो नि।
गर्छु, यताकोले पनि सहयोग गर्नुभयो। यो त एउटा मन्दिरको कुरा हो, यो त एउटा भगवान्को एउटा कुरा भयो नि त होइन?
त्यही भएर पहिला चाहिँ यताकोले मैले हुन्छ हामी गर्छौँ भनेर
सहयोग त सहयोग भन्ने कुरा चाहिँ अब भिरकोटले पनि गर्न सक्यो, पायो।
पायो पायो।
यो त एउटा चाहिँ एउटा धार्मिक हो नि त, धार्मिक स्थल हो नि त यो।
धार्मिक हो, आफू चाहिँ निदो पूजाआजा गर्छु भने नि पायो कि, पायो कि,
न ए पायो पायो। अब होइन मैले अब यहाँ मन्दिर बनाइदिन्छु, एकजना पुजारी यहाँ बस्नु भएको छ भनेर चाहिँ भिरकोटले अलिकति चाहिँ बजेट छुट्याएर उहाँले पनि गर्न सक्नुभयो र वालिङ नगरपालिकाले पनि गर्न सक्नुभयो, सक्यो।
सक्यो सक्यो
यो त एउटा धार्मिक स्थलको हिसाबले अब यहाँसम्म त सबैले सहयोग गर्न सके, अब हामीले पनि सहयोग गर्न सक्यो नि त होइन?
सके सकियो। हामी कानामा आफ्नो गाउँ एरिया छोडेर कानामा गएर त हामी दुःख पर्यो, कष्ट पर्यो, समस्या पर्यो, कुनै आपद पर्यो, विपद पर्यो भनेर हामीले दया धर्मले हामीले सहयोग गरिन्छ, धर्म गरिन्छ भने यो त आफ्नो एरिया, आफ्नो आफ्नो जन्म ठाउँ हो नि।
गाउँ छोडेर दुःख पर्यो, गरिन्छ। आफ्नो एरिया हो, आफ्नो आफ्नो ठाउँ हो यो चाहिँ।
नेपाल भनेको त आफ्नो ठाउँ हो, आफ्नो एरिया हो।
ल दर्शक पनि हामी चाहिँ अब अन्तिम अन्तिममा छौँ र हाम्रो पण्डितजीको कुरा तपाईँले सुनिसक्नुभयो र हामी चाहिँ के चाहन्छौँ भने भिरकोट नगरपालिका या त चाहिँ तपाईँको वालिङ नगरपालिकाले बजेट छुट्याएर यहाँ एकजना पण्डितजी बस्नुहुन्छ र यो मन्दिरको लागि अलिकति बजेट छुट्याएर यहाँ चाहिँ एउटा मन्दिर बनाइदिनु पर्यो भन्ने चाहिँ उहाँको सोच छ। सकेसम्म अब नगरले चाहिँ बजेट छुट्याएर उहाँ यहाँ बस्नुहुन्छ, एउटा यो धार्मिक स्थल पनि हो होइन। र यो धार्मिक स्थलले गर्दाखेरि हाम्रो स्याङ्जा जिल्लालाई चिनाउने पनि गर्दछ। र त्यस कारणले चाहिँ अब नगरले बजेट छुट्याएर यसमा चाहिँ यहाँ चाहिँ एउटा राम्रो एउटा मन्दिर बनाइनु भयो भने उहाँलाई पनि एउटा चाहिँ राम्रो पनि हुन्छ। र उहाँले के चाहनुहुन्छ भन्दाखेरि यदि नगरले चाहिँ मलाई बजेट छुट्याएर यहाँ चाहिँ मन्दिर बनाइदिएन भने म आफैले पनि गर्छु, म आफ्नै व्यक्तिगत पैसाले आफैले गर्छु भनेर त्यहाँ लाग्नु भएको रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो यहाँले पिलर पनि यहाँले उठाउनु भएको रहेछ।
मैले यति व्यक्तिगत कसैको किन हो भने मैले यहाँ उठेको दान दक्षिणा मैले कहीँ पनि लैजान्न, मैले जति आएको छ तपाईँकै ठाउँमा हालिदिन्छु बाबा भनेर मैले भित्र लगेर दबाएको थिएँ।
हजुर हजुर, दान दक्षिणा हजुर ठाउँमा हाल्छु। ए भौतिक संरचनामा हजुर हजुर हजुर
भित्र लगेर दबाउँदाखेरि चार पटक यहाँबाट धन निस्कियो है, दान दक्षिणा जति जति राखेको थिएँ ती निस्कियो।
ए हजुर हजुर
अनि मैले कतिपयलाई प्रुफ पनि देखाइदिएँ है, प्रुफ देखाउँदाखेरि अनि मैले यो खास यो बहना अहिले त बहनालाई भएछ, मैले खास के यति खर्च गर्दिनँ र यहाँ एउटा सेपरेटको लागि एउटा ढोका मात्रै हाल्छु भनेर मैले यो सोचेको थिएँ।
ए हजुर हजुर बस्न भएको छ। हजुर ए यहाँ ढोका हजुर एकदम ए
अनि यहाँबाट पनि पिल्लर उठाएर मिलेन, ढोका हाल्न मिलेन, नमिलेको हुनाले चाहिँ म रोकिएको।
मिलेन, ढोका हाल्न मिलेन हो। हजुर हजुर तपाईँको सामानहरू पनि छ यहाँ, पूजा सामग्री छ।
किन भन्दा यहाँ मेरो यहाँ धेरै सामान हरायो पूजाको,
अब अलि अब दान दक्षिणा पनि होला होइन, घन्टी त्रिशुल धेरै सामानहरू ए हरायो, उठाइदिए।
अब शङ्खा घन्टी त्रिशूल धेरै चिज हराए यहाँबाट उठाइदिए। त्यही भएर मैले चाहिँ अहिले शङ्खा अस्ति तिहारको लक्ष्मी पूजा दिन शङ्खा उठ्यो र पनि जति चिज हराएको छ, जति चिज उठाइदिएछन्, मैले सकेको मैले ल्याएकै छु, मैले जोडेकै छु, लैजाउन्, उसको आत्माले त्यही देख्यो लैजाओस् भनेर मैले कसैले पनि दबाब गरेको छैन है।
ए हजुर त्यही देख्यो लैजाऊ, कसैलाई केही भन्नु भएन।
म आफ्नो लागि आफै सेपरेट गर्छु भनेर म आत्तिको किन हो भने यहाँ ढोका हालिदिइसकेपछि यहाँ जति नै चढाएको छन् पूजा आजा गर्नु त जसले पनि पायो र मान्छे चाहिँ नि नराम्रो दृष्टिले चाहिँ नि आएर चाहिँ नि
हजुर जसले पनि पायो त्यहाँ निकाल्न पाएन, निकाल्न नपाओस् भने।
नपाओस् भन्ने हिसाबले म चाहिँ आत्तिको कारण त्यो हो के। त्यही भएर मैले नगरपालिकाको चासो लिन त नगरपालिका त लमाउँछ यो त अहिले त गर्दैन
र हजुर होइन यस्तो हो होइन, भोलिको दिनमा अब नगरले गर्न चाह्यो भने तपाईँलाई यदि अलिकति चाहिँ बजेट यहाँ छुट्याएर तपाईँलाई चाहिँ यो चाहिँ गर्न सक्नुहुन्छ।
हुन्थ्यो भन्ने हो।
हामीले यो कुरालाई हामीले चाहिँ नगरमा पनि हामीले कुरा राख्छौँ, हामीले भिरको नगरमा पनि कुरा राख्छौँ र हाम्रो चाहिँ वालिङ नगरमा पनि हामीले यसको लागि चाहिँ यो व्यवस्था बन्नको लागि चाहिँ हामीले चाहिँ कुरा राख्छौँ है। ल अब यति नै, अरू केही भन्न चाहनुहुन्छ?
नै मसँग त अब यति नै हो अहिले।
अब यति नै हो है। ल दर्शक अब यति नै हो, हामी चाहिँ भिडियो अन्तिम गर्न चाहन्छौँ। Thanks for watching.